सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ साथीहरू म चाहिँ के गर्न जाँदैछु भने सिस्नो र भात खानु लागिरहेको छु।
Wow.
अब यो सिस्नो चाहिँ पकाएर खाने हो। अनि मैले चाहिँ साथीहरू डल्ले किनेर आइसकेँ भर्खरै। अनि अब चाहिँ यहाँ ए दाइ यो कुरा सुनौँ ल।
ओके ल।
ठ्याक्कै 2 केजी आधी हो।
आदि हजुर
थोरै भिडियो बनाएँ मैले, थोरै भिडियो बनाएँ म चाहिँ साथीहरू खोर्सानी किन्नु आएको।
हजुर हुन्छ।
साथीहरू म चाहिँ खोर्सानी किन्नु आएको, डल्ले धराने डल्ले।
ल भोजपुरको अकबरे हो, धरानमा आएको छ, एकदम प्योर भोजपुरको हो, अर्ग्यानिक हो।
भोजपुरको हो प्योर? हजुर। अँ
लानुहोस्, घाम लागेको छ, मजाले अचार हाल्नुहोस्।
दाइले मलाई ठग्नु त भएको होइन
होइन 200 रुपियाँ किलो उचित मूल्यमा दिएको छ।
हो र?
बजारमा 250 छ।
अस्ति त 180 पनि भन्दै थियो नि त।
होइन अस्ति अस्ति बेचेको हो हामीले 150, 160, 180मा बेचेको हो त्यो।
हजुर। यही खोर्सानी
हजुर हजुर, सामान हेरी हेरी हुन्छ अहिले।
यो चाहिँ कस्तो हो र?
यो एक नम्बर राम्रो अर्ग्यानिक हो, विषादी रहित।
अर्ग्यानिक हो?
ल राम्रो छ।
भोजपुरकै अरे?
हजुर
भोजपुरको भनेपछि चाहिँ प्योर हुने हो।
हजुर हजुर, होइन अरू ठाउँ पनि हुन्छ कि प्योर त, तर पनि अकबरे अहिले भोजपुरमा जे होस् धेरै पनि फलाएको छ र धेरै फलेको हुनाले अब अरू ठाउँभन्दा अरू ठाउँ त्यति रोप्न नि छोडिसक्यो।
हजुर। अँ
भोजपुरमा प्रशस्त मात्रामा रोपेको हुनाले बजारमा आइरहेछ, त्यही भएर भोजपुरको अकबरे भनिएको।
हजुर। ए अब सकियो तपाईँको यति हो?
हजुर मेरो यति हो आजलाई। अब फेरि आउँछ अहिले भरे।
कति केजी बेचिसक्नुभयो बिहानभरिमा?
बेचेँ 120 किलो
Oh my god.
आमामामामा, थोरै त बेच्नु भएन त हौ।
बेचेँ हजुर, 120 किलो बेचेँ। अब यति थोरैतिर बाँकी रहेको छ, सकिहाल्ने।
राम राम। हजुर
तर अब भाउ बढ्दैछ। अब समयले पहिला अलि सस्तै थियो, अब अहिले चाहिँ अब समय परिवर्तन हुँदै गएपछि अब सामान बजारमा सर्टेज हुँदै गएपछि भाउ बढ्ने हो।
हजुर हो। अनि यो सालको अन्तिम अन्तिम पनि हुनु लागेन त
अब यो सालको अन्तिम अन्तिम अकबरे अब अर्को
हो। यो चाहिँ प्योर अकबरे डल्ले।
आउँछ, प्योर हो।
मलाई अलिकति पनि थपिदिनु भएन? अलिकति थपिदिनु त
ल ल अलिकति थपेँ ल, हुन्छ ल, हस् ल हुन्छ।
भिडियो त्यति हो। हस् ल, धन्यवाद दाइलाई। यो चाहिँ मैले लिएको है ल साथीहरू। कति रे यो दाइ? 2 केजी आधी होइन?
हजुर 500को हजुर।
500को। 2 केजी आधी 500को साथीहरू। ल धन्यवाद दाइ।
हुन्छ हुन्छ हुन्छ।
हस् हस् ल। अहिले चाहिँ धरानमा बेसरी घाम लागिरहेछ नि त 2-3 दिनदेखि। अनि मैले चाहिँ डल्ले 2 केजी आधी, अहिले अलिक सस्तो रहेछ, 200 रुपियाँ केजी। सो मैले चाहिँ डल्ले ल्याएँ र सिस्नो पनि ल्याइसकेँ। अब यो चाहिँ केलाएर पकाएर खान्छु ल साथीहरू। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। मैले चाहिँ सिस्नो चाहिँ केलाएर रेडी गरिसकेँ। यो चाहिँ सिस्नो केलाएर रेडी गरिसकेँ। अनि यहाँ तातो पानी पनि भइसक्यो। अब चाहिँ म यो सिस्नोलाई यहाँ लाउँछु ल साथीहरू। सिस्नो चाहिँ केलाएर रेडी भएर चाहिँ म यहाँ लाउँछु साथीहरू। सिस्नो चाहिँ यसरी पकाउने है नर्मली साथीहरू। सबैजना साथीहरूले सिस्नो पकाउनु त आउँछ नि होला। यो त एकदम नर्मल इजी तरिका हो। सबभन्दा सिस्नो पकाउनु चाहिँ इजी तरिका छ साथीहरू। पकाउने आइडिया पनि सिक्नुहोस् है अरे के भरे भन्दा मलाई चाहिँ राम्रो आउँदैन पकाउनु चाहिँ खास भन्दा। ल आजको सिस्नो चाहिँ फुलै फुल छ साथीहरू। अब यो पनि लगाइदिन्छु ल। ल सिस्नो चाहिँ अलिक धेरै छ जस्तो छ। अब के पकाउँदा कति हुने हो साथीहरू। ल अब चाहिँ साथीहरू यो डल्लेलाई मैले चाहिँ सुकाएर राख्नुलाई यसरी हल्का उसिनिदिन्छु ल, बफाइदिन्छु साथीहरू। तातो पानीमा बफाइदिने हो। अनि कालो फलामको कराईमा छ साथीहरू। अनि तोरीको तेल पनि हल्का लगाइदिन्छु है साथीहरू। तोरीको तेल लाउनु अरे नि त साथीहरू, राम्रो अरे होइन। यसलाई चाहिँ घाममा यसरी सुकाइदिने हो। अघि एक लट, अब यो एक लट साथीहरू, यसलाई चाहिँ घाममा यसरी सुकाइदिनुपर्छ साथीहरू। 2-3 घाममा मजाले सुकाइदिनुपर्छ। यो हातले छोयो भने पिरो हुन्छ। अनि यो चाहिँ पछि अब 3-4 घाम, 2-3 दिन सुकाएर सुकेपछि चाहिँ यो एउटा एउटा खानु एकदम टेस्टी हुन्छ है साथीहरू। सुकेपछि चाहिँ यसको चाहिँ बास्ना छुट्टै फरक आउँछ। यस्तो चर्को छ नि साथीहरू घाम, अहिले यस्तो घाम लागिरहेछ। यस्तै घाम डेली लाग्यो भने त यो 2-3 दिनमा राम्ररी सुक्छ। अनि चाहिँ सुकेपछि चाहिँ ट्याक्क ट्याक्क एक एकवटा खानुलाई एकदम दामी हुन्छ साथीहरू। यस्तो छ ल। अब यसलाई चाहिँ सुकाउनु छोडिदिन्छु 2-3 दिन। घाम चाहिँ यस्तो लागिरहेछ नि, यस्तो कडा लागिरहेछ घाम। यसरी फिर्के लाउनुपर्छ साथीहरू सिस्नोमा चाहिँ। अनि चाहिँ यस्तो हुन्छ बाक्लो। साथीहरू आज चाहिँ भातसँग सिस्नो होइन कि सिस्नोसँग भात खानु लागेको साथीहरू, मिलो। र अब चाहिँ रेडी भइसक्यो साथीहरू सिस्नो पाकेर। अनि मैले चाहिँ यहाँनिर खाना लिएर आएको छु। खानामा चाहिँ छ मकैको भात भए चाहिँ एकदम बेस्ट हुन्थ्यो सिस्नोसँग साथीहरू, तर मकैको भात हामीसँग नभएर चामलको भात छ। अनि टन्न खाना पनि धेरै यो। अनि डल्ले छ, त्यस पछाडि यो लसुन र डल्ले नै हो, नुन खुर्सानी डल्ले नै पिसेको छु, सिलौटामा लस लस पिसेको छु साथीहरू। अनि यो चाहिँ के को सब्जी पो हो, यो लौकाको सब्जी साथीहरू, लौका है। अनि आज चाहिँ खानामा यति छ। र म चाहिँ आज सिस्नो चाहिँ एक बट्को लिएर आएको छु साथीहरू। यो चाहिँ मेरो फेभरेट हो अहिलेको। पहिले चाहिँ साथीहरू सिस्नो मन पर्दैन थियो खासै, अहिले अहिले चाहिँ मन पर्न थालेको छ। ल मैले चाहिँ सुरु गरेँ ल साथीहरू सिस्नो र भात खानलाई। अनि हजुरहरूको चाहिँ कसको सिस्नो र भात चाहिँ फेभरेट हो कमेन्ट गर्नुहोस् ल साथीहरू। ल अब चाहिँ मैले यो लसुनको फेरि लसुन चाहिँ नि सिस्नुसँग लसुन चाहिँ एकदम कम्बिनेसन दामी है साथीहरू। पुरा यो त लास्टै उयो भएछ त हौ। ल फर्स्ट बाइट साथीहरू खाएँ ल। दामी भएछ साथीहरू सिस्नो त। सिस्नुमा नि कसैले चाहिँ लसुन पनि पिसेर त्यहीँ हालिदिनुहुन्छ, तर मैले चाहिँ यहाँ छुट्टै अचार बनाएको। यो सिस्नुको चाहिँ फुलै फुल भएर होला कि एकदम चिप्लो, मुखमा राख्नु मात्रै पर्छ साथीहरू, सबै आफै पस्छ। एकचोटि नजिक यसरी लसुन प्याउने, सिस्नो र भातमा मोल्ने अनि यसरी खाने। सिस्नो मन पर्नुहुने साथीहरू चाहिँ कमेन्ट गर्नु ल। तर डल्ले पनि पिरो रहेछ हौ, त्यो अघि पिसेकै पिरो पिरो भयो, यो पनि एक्स्ट्रा खाइन्छ कि भनेर लिएको, खासै खाइन्छ जस्तो लागेन है मलाई साथीहरू। दामी यो फुल चाहिँ साह्रै मिठो हुने हौ साथीहरू, सिस्नुको फुल चाहिँ मुखमा राख्नु मात्रै परिरहेछ, आफै पसिजान्छ। सिस्नो चाहिँ मैले अस्ति 2-3 छाक अगाडि पनि खाइसकेँ, तर त्यतिखेर चाहिँ भिडियो बनाइनँ। साह्रै मिठो छ, अहिले सिस्नुको सिजन छ नि त साथीहरू, टु मच टेस्टी है सिस्नो चाहिँ। सिस्नो भन्दा पनि स्पेसली सिस्नुको फुल हो यो चाहिँ, त्यही भएर होला टु मच टेस्टी साँच्चै हो साथी सिस्नो चाहिँ साथीहरू। यो भिडियोमा भनेको होइन कि भिडियोको लागि भनेको होइन, तर सिस्नो चाहिँ साह्रै नै मिठो छ, अनेस्ट बी अनेस्ट।
साथीहरू, तपाईँहरू पहिले सानोमा सिस्नो खानुहुन्थ्यो कि होइन भन्नु त, कमेन्ट गर्नु त। हामीलाई चाहिँ सानोमा सिस्नो खानु भनेपछि जिउमा काँडा उम्रिने साथीहरू, सिस्नुको जस्तै काँडा उम्रिने मनै पर्दैन थियो। आपा आमाहरूले चाहिँ साह्रो मजाले खानुहुन्थ्यो सिस्नो भएपछि। तर हामीलाई चाहिँ लास्टै मनै नपर्ने, के यस्तो पनि मिठो भएको जस्तो लाग्थ्यो। तर अहिले आएर यहाँ आफैलाई मिठो लागिरहेछ। तर अहिले पनि केटाकेटी नानीहरूलाई चाहिँ त्यस्तै हुन्छ होला। अब हामी चाहिँ बुढेसकाल लाग्यो जस्तो छ साथीहरू, अब बुढेसकाल लाग्यो। अहिले पनि नानीहरूलाई त मन पर्दैन होला। यो खानेकुराहरू प्रायः त्यस्तै हुँदो रहेछ साथीहरू, केटाकेटीमा खासै मन पर्दैन। अनि जब अलिक एज बढ्दै जान्छ अनि चाहिँ खानेकुराहरू पनि अनि चाहिँ जे पनि मिठो लाग्ने। पहिले बच्चामा मन नपर्नेहरू अहिले चाहिँ मिठो मिठो लाग्ने कि। अहिलेको मिठो सिस्नो खाएको थिएन साथीहरू। ल लास्टै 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 मिठो दामी भयो सिस्नो र भात चाहिँ। र मैले चाहिँ खाएर पनि सिधाइसकेँ साथीहरू, पुरा फुल खोर्सानी चाहिँ खानु सकिनँ, यो चाहिँ पिरो छ, आधी चाहिँ खाएँ। ल अब चाहिँ भिडियोलाई एन्ड गरौँ साथीहरू। सबैजनालाई thank you so much everyone, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। र bye bye everyone, have a good day, bye bye.